दर्शकवृन्द नमस्कार। म यति बेला यो उखु किसान साथीहरूको समस्या लिएर आएको छु। यो बर्दिया जिल्लाको उखु किसानहरूको एकदमै ठुलो समस्या हो, दुःखको कुरा हो। कुरा के हो भन्दा उखु चोरेर खानेहरूको हैरानै पारिसकेका छन् यति बेला। हेर्नुहोस्, यो उखु चोरेर हैरान पारिसकेका छन्। तपाईँलाई मैले अलिकति नजिकबाट यो भिडियो देखाइरहेको छु। यो कसैले न कसै मेहनत गरेर आफ्नै देशमा रोजगारीको सिलसिलामा आफ्नो खेती किसानी गरेर खानेहरूको लागि यो एकदमै ठुलो चुनौतीको विषय हो, अप्ठ्यारो विषय हो र यो एकदमै समस्याको कुरा पनि हो। यो उखु यसरी भाँचिएको छ। यो तपाईँले यो भाँचेको उखु खाए पनि हुन्थ्यो नि। यो उखुलाई चाहिँ भाँचेर यसरी फालिएको छ। हेर्नुहोस्, म तपाईँलाई पुरा देखाइरहेको छु। यो उखु हेर्नुहोस्, यसरी चाहिँ भाँच्दै यसरी फ्याँक्दै गरेको छ। यो उखु आधा खाने आधा फाल्ने पनि गरिएको छ। यो उखु खेतमा आएर कसैले लगाएको खेतीलाई यसरी तहस नहस गरेर चोरेर खाइदिएपछि अनि उखु किसान साथीहरू अथवा उखु खेती गर्नेहरूले चाहिँ के गर्ने भन्ने कुराहरू चाहिँ यहाँ बडा समस्याको विषय चाहिँ भएको छ। तपाईँ यहाँ हेर्न सक्नुहुन्छ, यो उखु खेतीको यो समस्या हो। यो खेतबारीभरि तपाईँले हेर्नुभयो भने तमाम यस्तो समस्याहरू छ, तर मैले एउटा भाग एउटा छेउको चाहिँ यो समस्या देखाइरहेको छु। यो उखु एकदमै ठुलो नोक्सानी हुने किसिमले चाहिँ भाँचिएको छ। हेर्नुहोस्, तपाईँले आधा भाँच्ने आधा फाल्ने भएको छ र यो पुरै भाँचेको कुरा खाए पनि हुन्थ्यो। माथिपट्टि टुप्पा फ्याँक्ने, काट्ने, फाल्ने यस्ता खालका कुराहरू भइरहेका छन्। यसले गर्दा नोक्सान एकदमै ठुलो समस्या मात्रामा चाहिँ परेको छ यो ठाउँमा। र यसरी कसैले लगाएको खेतीलाई तपाईँले यसरी चाहिँ कुनै समस्या होइन, उसलाई चाहिँ नोक्सान पार्ने तरिकाले यसरी अर्काले लगाएको खेतीलाई तपाईँले चाहिँ नोक्सान गर्नुहुन्छ भने यसको जिम्मेदारी को लिने, यसको सुरक्षा कसले गरिदिन्छ, यसको न्याय कसले दिने? कसैले पनि आफ्नो देशमा बसेर खेती किसानी गरेर केही दुई रोटी गरौँ, केही खाउँ र केही आम्दानीको लागि यो खेतीहरू जसले पनि गरेको हुन्छ भने आज यही खेतीलाई सुरक्षाको नजरमा एकदमै सुरक्षा नै नभए जस्तो स्थितिमा देखिन्छ। हेर्नुहोस्, यो उखुको टुप्पाहरू चाहिँ अर्थपूर्ण हिसाबले काटिएको छ घाँसको लागि र चोरेर खाने। हेर्नुहोस्, यो बाटो नै बनाइएको छ। तपाईँको यो बस्ती नै बिघा बिघा खेतमा उखु लगाएको छ, तर यो बस्ती नै पुरा तपाईँको बाटो बनाएर उखु चोर्नेहरूको बिगबिगी भइरहेको छ। र यसरी कसैले पनि लगाएको खेतीलाई तपाईँले यसरी चोरेर खानुहुन्छ भने यो कहाँसम्म चाहिँ न्याय हो?